नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिया स्मृति ढकाल। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। बाँकेको कोहलपुर नगरपालिकाको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक। आर्थिक वर्ष सुरु भएको 3 महिनामा श्वेतपत्र तयार गरिने। बालबालिकालाई लगाइने खोप बाँकेका सबै पालिकामा पुग्यो। 5 देखि 11 वर्षका 76,000 बालबालिकालाई खोप लगाइने। लुम्बिनीका स्वास्थ्य राज्यमन्त्री ओलीमाथि छानबिन सुरु। सरकारद्वारा गठित कार्यदल ओलीको गृह जिल्ला दाङमा। र लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस बाँकेमा सप्ताहव्यापी कार्यक्रम गरी मनाइँदै। बाँकेको कोहलपुर नगरपालिकाको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक भएको छ। 11औं नगर सभामा नगर प्रमुख पूर्ण प्रसाद आचार्यले आगामी आर्थिक वर्ष 79-80 को लागि नीति तथा कार्यक्रम र उपप्रमुख सङ्गीता सुवेदीले बजेट प्रस्तुत गर्नुभएको हो। नगरपालिकाको नीति तथा कार्यक्रममा नगरपालिकाभित्र बसोबास गर्ने अति विपन्न दलित समुदाय एवं लक्षित वर्गका विद्यार्थीलाई प्राथमिक दिई उच्च शिक्षासम्म निशुल्क अध्ययनको लागि मासिक शुल्कमा छुट हुने गरी छात्रवृत्ति उपलब्ध गराउन सरकारी विश्वविद्यालयका आङ्गिक क्याम्पससँग सहकार्य गर्ने उल्लेख छ। कोहलपुर नगरपालिकाको सामाजिक विकास, पूर्वाधार विकासका अलावा आर्थिक विकासमा टेवा पुर्याउने गरी नगरपालिकाको समग्र आर्थिक अवस्था विश्लेषण गरी आर्थिक वर्ष सुरु भएको 3 महिनामा श्वेतपत्र तयार पारिने भएको छ। नगरपालिकाले नीति तथा कार्यक्रममा शिक्षालाई प्राथमिकता दिएको छ। युवाको जवानी कोहलपुरमा लगानी भन्ने नाराका साथ उत्पादनमूलक क्षेत्रमा युवा सहभागिता बढाउने उल्लेख गरिएको छ। कृषि व्यवसायमा लागत घटाई उत्पादकत्व वृद्धि गरी यान्त्रिकीकरणमा जोड दिने नीतिमा भनिएको छ। यस्तै कोहलपुर नगरपालिका 4, 13 र 15 वडा लगायतका सम्भाव्य क्षेत्रलाई तरकारी पकेट क्षेत्रको रूपमा विकास र विस्तार गरिनेछ। हलदारपुरमा रहेको पशुपक्षी हाट बजार सङ्कलन केन्द्रलाई सञ्चालनमा ल्याइने नीति तथा कार्यक्रममा भनिएको छ। 5 देखि 11 वर्षका बालबालिकालाई लगाइने फाइजर खोपको सबै डोज बाँकेका 8वटै पालिकामा पुर्याइएको छ। स्वास्थ्य कार्यालय बाँकेलाई प्राप्त 80,000 मात्रा फाइजर खोप जिल्लाका 8वटै पालिकामा पुर्याइएको खोप फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। उक्त खोप बिहिबारदेखि बालबालिकालाई लगाइनेछ। बिहिबार बिहान स्थानीय तह स्वास्थ्य शाखाले तोकेका 81वटै वडाका खोप केन्द्रमा खोप सेवा प्रदान गरिने श्रेष्ठले बताउनुभयो। उहाँले आफ्ना बालबालिकालाई आफ्नो विद्यालय वा तोकिएको खोप केन्द्रमा लगी खोप लगाउन पनि आग्रह गर्नुभएको छ। 5 देखि 11 वर्षका बालबालिकालाई 0.2 ml का दरले 2 डोज लगाउनु पर्ने फाइजर कम्पनीले जनाएको छ। 12 वर्षभन्दा माथिका सबै उमेर समूहका 0.3 ml का दरले 2 डोज खोप लगाइएको थियो। स्वास्थ्य कार्यालय बाँकेका अनुसार 76,000 बढी बालबालिकालाई बाँकेमा कोभिड विरुद्धको फाइजर बायोएनटेक खोप दिन लक्ष्य लिएको छ। यो खोप अभियान 76,239 जना बालबालिकालाई लगाउने गरी तयार पारिएको हो। पेट्रोलियम पदार्थमा सरकारले गरेको मूल्य वृद्धिको विरोधमा जनमत पार्टी बाँकेले जिल्ला प्रशासनको गेट अगाडि प्रदर्शन गरेको छ। प्रदर्शनमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर, महँगी गर्न पाइँदैन, जनता लुट्न पाइँदैन जस्ता नारा लगाइएको थियो। जनमत पार्टी बाँकेका संस्थापक अध्यक्ष रियाज अहमद शेखले सरकारले जनताको ढाड सेक्ने गरी गरेको मूल्य वृद्धि फिर्ता लिनुपर्ने बताउनुभयो। इन्धनसँग दैनिक उपभोग्य वस्तुमा समेत भारी मूल्य वृद्धि गरिएको भन्दै उहाँले त्यसको चर्को आलोचना गर्नुभयो। लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य राज्यमन्त्री विमला ओलीमाथि छानबिन गर्न गठन गरेको कार्यदलले काम सुरु गरेको छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलक राम शर्मा नेतृत्वको छानबिन टोली मंगलबार बेलुकी दाङ पुगेको हो। टोलीले बुधबार मिना भण्डारी बस्नेतको घरमा गएर घटनाबारे बुझेको छ। प्रदेश सरकारको असार 1 गते बसेको मन्त्री परिषद बैठकले राज्यमन्त्री ओलीको घटनाबारे सत्य तथ्य छानबिन गर्न कार्यदल गठन गरेको थियो। उक्त कार्यदलमा महिला बालबालिका तथा कानुन मन्त्री रमा घरती मगर र मुख्य अधिवक्ता सूर्यकृष्ण सुवेदी सदस्य रहनु भएको छ। लुम्बिनीकी स्वास्थ्य तथा परिवार कल्याण राज्य मन्त्री ओलीले गत मंगलबार बिहान दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 आलुमण्डीकी मिना भण्डारी बस्नेत र उहाँकी छोरीमाथि घरभित्र पसेर कुटपिट गर्नुका साथै दराज लगायतका सामान तोडफोड गर्नुभएको थियो। आफू र छोरीमाथि कुटपिट भएको भन्दै मिना बस्नेतले इलाका प्रहरी कार्यालयमा उजुरी दिनुभएको छ, तर उजुरीमाथि छानबिन भएको छैन। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस बुधबारदेखि बाँकेमा सप्ताहव्यापी कार्यक्रमको आयोजना गरी मनाउन सुरु गरिएको छ। बुधबार र बिहिबार पुनर्स्थापना केन्द्रले पाएक पर्ने चोक तथा सार्वजनिक स्थलमा लागु औषध सम्बन्धी सचेतनामूलक कार्यक्रमको आयोजना गरेका हुन्। जिल्ला प्रशासन कार्यालय बाँकेको समन्वयमा सम्पूर्ण लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र तथा सरकारवाला निकायले लागु औषध सम्बन्धी अभिमुखीकरण गरेका छन्। यस्तै 10 गते नेपाल भारत सीमा क्षेत्र जमुना नाकामा लागु औषध सम्बन्धी सचेतनामूलक कार्यक्रम तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने, 11 गते भेरी अस्पताल हाताभित्र रहेको रेडक्रस भवनमा रक्तदान कार्यक्रम गर्ने र लागु औषध नियन्त्रण अधिकारीबाट लागु औषध सम्बन्धी गतिविधि तथा सो सम्बन्धी डाटा सार्वजनिक गर्ने, 12 गते लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्ध प्रभात फेरी गर्ने कार्यक्रम रहेको छ। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध लागु औषध दिवस जुन 26मा मनाउने गरिन्छ। तपाईँ अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
दादा भाउजू कस्तो सरप्राइज!
नमस्ते,
बधाई छ है ज्वाइँ साहब र नानीलाई आमा बुवा बन्न लाग्नु भएकोमा। हामी त भेटेरै बधाई दिउँ भनेर आएको नि।
भित्रै जाउँ न हजुर।
होइन होइन, अब यस्तो अवस्था छ, बाहिरै बसौँ।
साँच्ची कति महिना भयो?
3 महिना भयो भाउजू।
अनि कोरोना विरुद्धको खोप लगायौ त?
छैन नि दादा, यस्तो बेलामा लाउन हुने हो कि होइन केही थाहै भएन हामीलाई।
गर्भवती महिलाले गर्भ रहेको 3 महिना पुरा भएपछि कोभिड-19 विरुद्धको खोप लाउन मिल्छ नि।
हो र भाउजू, अनि यसले आमा वा बच्चालाई केही असर त गर्दैन नि?
असर गर्दैन नि ज्वाइँ साहब, बरु आमालाई कोभिड-19 संक्रमण हुनबाट बचाउन र संक्रमण भइहालेमा पनि स्वास्थ्यमा आउने जटिलताबाट बचाउँछ।
त्यस भए भोलि नै खोप केन्द्रमा गएर खोप लगाउन त है।
हस्।
हजुर, गर्भ रहेको 3 महिना भइसकेपछि कोभिड-19 विरुद्धको खोप लगाउन मिल्छ। यसले आमा वा गर्भमा रहेको बच्चाको स्वास्थ्यमा कुनै असर पार्दैन। ढुक्क भएर लगाउनु होला।
खोप लगाऊ, सुरक्षित बनौँ।
खोप लगाऊ, सुरक्षित बनाऊ।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। बाँके प्रहरीले दुईजना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। गाली बेइज्जती मुद्दा र कुटपिट मुद्दाका फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा गाली बेइज्जती मुद्दाका फरार प्रतिवादी नेपालगञ्ज उपमहानगरपालिका 20 बस्ने 52 वर्षीय बलिराम कुर्मी र कुटपिट मुद्दाका फरार प्रतिवादी 22 वर्षीय शिवा कुर्मी वर्मा रहेका छन्। बलिरामलाई गाली बेइज्जती मुद्दामा गत वैशाख 13 गते जिल्ला अदालतले दोषी ठहर गर्दै 6 महिना कैदको सजाय सुनाएको थियो। त्यसपछि उनी फरार थिए। उनलाई घरैबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस्तै शिवालाई कुटपिट मुद्दामा जिल्ला अदालतले 3 महिनाको कैद फैसला सुनाएको थियो। पक्राउ परेका दुवैजनालाई बुधबार जिल्ला अदालतमा बुझाइएको प्रहरीले जनाएको छ। बाँकेका अपाङ्गता भएका बालबालिकालाई उत्प्रेरित गर्ने उद्देश्यले सबैका लागि पढाइ अर्थात् एक दिने शिक्षा मेला सम्पन्न भएको छ। डेक नेपाल बाँकेको आयोजनामा अपाङ्गता भएका बालबालिकालाई उत्प्रेरित गर्ने उद्देश्यले सबैका लागि पढाइ अर्थात् एक दिने शिक्षा मेला नेपालगञ्जमा सम्पन्न भएको हो। सबैका लागि पढाइ परियोजना अन्तर्गत प्रारम्भिक तहमा अध्ययन गर्ने बालबालिकालाई अपाङ्गता तथा कार्यगत सीमितता भएका बालबालिकालाई पढाइप्रति उत्प्रेरित गराउनुका साथै पठन सिपको विकास गराउने उद्देश्यले बाँकेका 6वटा विद्यालयका अपाङ्गता बालबालिकालाई सहभागिता गराएर पढाइ मेला नेपालगञ्जको मङ्गलप्रसाद माध्यमिक विद्यालयमा गरिएको हो। बाँकेका दृष्टिविहीन बौद्धिक क्षमता सुस्त श्रवण बालबालिकालाई पहिलो केन्द्र बिन्दुमा राखेर कार्यक्रम गरिएको हो। अपाङ्गता बालबालिकालाई प्राकृतिकले ठगे तापनि मानवले भने उनीहरूलाई आत्मनिर्भर बनाउनका लागि शिक्षामा प्रोत्साहन गर्न आवश्यक रहेको सबैका लागि पढाइ परियोजनाका कार्यक्रम समावेशी शिक्षा अधिकृत उमा चौधरीले बताउनुभयो। अपाङ्गता भएका बालबालिकाको आवाज, दृष्टि, कान, हात खुट्टा बनेर उनीहरूभित्र लुकेको प्रतिभालाई बाहिर ल्याउन राज्यले महत्त्वपूर्ण कदम चाल्नुपर्ने मङ्गल प्रसाद माध्यमिक विद्यालयका शिक्षक भोलानाथ त्रिपाठीले बताउनुभयो। अपाङ्गता भएका व्यक्तिलाई अवसर दिए राज्यको जिम्मेवार व्यक्ति समेत बनेर देखाउने उनीहरूको दावी छ। उक्त कार्यक्रममा अपाङ्गता भएका बालबालिकालाई पुरस्कृत समेत गरिएको थियो। समापन कार्यक्रममा शिक्षा विकास समन्वय इकाइ बाँकेका प्रमुख राम सुरेश यादव लगायतको सहभागिता रहेको थियो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 को वडा भेला सम्पन्न भएको छ। वडा अध्यक्ष गोविन्द रेग्मीको सभापतित्वमा भएको वडा भेलामा वडावासीले सडक, ढल, नाला, बिजुली, खानेपानी, स्वास्थ्य लगायतका समस्याहरू राखेका थिए। बाटोघाटो, नाला र ढलको समस्या अहिलेसम्म पनि समाधान नभएको भन्दै उनीहरूले आगामी योजनामा समेट्न आग्रह गरेका थिए। त्यसक्रममा वडा अध्यक्ष रेग्मीले प्राथमिकताका आधारमा सडक, ढल र नालाको समस्या समाधान गरिने बताउनुभयो। उहाँले बस्ती स्तरबाट आएका योजनाहरूलाई प्राथमिकीकरण गरेर योजना निर्माण गरिने पनि उल्लेख गर्नुभयो। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौँ। बिदा माग्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बाँकेको कोलपुर नगरपालिकाको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक। आर्थिक वर्ष सुरु भएको 3 महिनामा श्वेतपत्र तयार पारिने। बालबालिकालाई लगाइने खोप बाँकेका सबै पालिकामा पुग्यो। 5 देखि 11 वर्षका 76,000 बालबालिकालाई खोप लगाइने। लुम्बिनीका स्वास्थ्य राज्यमन्त्री ओलीमाथि छानबिन सुरु। सरकारद्वारा गठित कार्यदल ओलीको गृह जिल्ला दाङमा। र लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस बाँकेमा सप्ताहव्यापी कार्यक्रम गरी मनाउन सुरु। हवस् त अहिलेलाई बागेश्वरी समाचार सक्यो। प्रिया स्मृति ढकाल बिदा माग्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।